सबैजना है। अब
खै हाम्रो उता बोलाउँ न,
यहाँबाट सर
आउनु न अङ्कल। ए देखाउनु पऱ्यो नि यता त, अनि
हाम्रो आयोजकका मित्रहरू यति बेला शुभकामना दिनु। लाइभ अब हाल्ने हो क्या?
ल त यता लाइन लाउनु पर्छ नि, लम्बा लम्बा लाइन
लाइभ होइन।
एफसी फ्रेन्ड सर्कल तारखोला र एनबी नरेपाटीका खेलाडी मित्रहरूलाई प्रमुख अतिथि, अध्यक्ष, विशिष्ट अतिथिहरूबाट शुभकामना आदान प्रदान एवं परिचय कार्यक्रमलाई जोड्न गइरहेको छौँ।
सबले
त्यसैले क्रमबद्ध रूपमा खेलाडीहरूलाई परिचयसँगै शुभकामना आदान प्रदान र खेलाडीहरूलाई हौसलाको लागि क्रमशः प्रमुख अतिथि, अध्यक्ष, विशिष्ट अतिथिहरूलाई म क्रमशः परिचय कार्यक्रमलाई जोडिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला फाइनल प्रवेश गर्नुहुने फुटबल समाज जापान पुरुषको भलिबल, जापानकै सर्वोत्कृष्ट धनराशिको भलिबलको फाइनल प्रवेश गर्नुहुने नरेपाटी जापान र तारखोला जापानका खेलाडी मित्रलाई अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिबाट शुभकामना एवं परिचय कार्यक्रम सञ्चालन भइरहेको छ र दुवै टिमका खेलाडी मित्रहरूलाई जितको अग्रिम शुभकामना पनि हामी दिन चाहन्छौँ।
हिँड्नु कहाँ? ठिक छ हजुर, जानु न के हजुर त किन नजाने र? यस्तो भिडियो गरिदिन्छु म सर।
यो लगत्तै हामी खेलाडीहरूको परिचय र प्रमुख अतिथिबाट रेफ्रीलाई बल हस्तान्तरण गरी यस फाइनल खेललाई सञ्चालन गर्न गइरहेका छौँ। तसर्थ समग्र उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई खेल मैदान नजिकै उपस्थित भई फाइनल खेलको प्रत्यक्ष अवलोकनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति बेला अध्यक्ष, प्रमुख अतिथि, सभाध्यक्ष, विशिष्ट अतिथि, अतिथि एवं आयोजक स्वयंसेवकबाट खेलाडीहरूलाई हौसला प्रदान एवं परिचय कार्यक्रम सञ्चालन भइरहेको छ।
बेस्ट अफ लक है।
अब लगत्तै हामी प्रमुख अतिथिबाट एवं सभाध्यक्षबाट रेफ्री महोदयलाई हामी भलिबल हस्तान्तरण गरी भलिबलको उद्घाटन गर्न गइरहेका छौँ। यस फाइनल खेलको उद्घाटनसँगै सरस्वती हामी भलिबल फाइनल खेललाई जोड्नेछौँ र त्यसैबिचमा हामीले प्रमाणपत्र, प्रशंसा पत्र वितरण सँगै थोरै सांस्कृतिक कार्यक्रमलाई पनि हामी जोड्ने गइरहेका छौँ।
अनि बेस्ट अफ लक है, बेस्ट अफ लक।
हाम्रो माझमा बहुचर्चित ख्यातिप्राप्त कलाकारहरूको पनि विशेष उपस्थिति रहेको हामी देखिरहेका छौँ।
ल दाइ बेस्ट अफ लक है।
कुमारी हुनुहुन्छ आदरणीय कृष्ण खत्रीज्यू र सुनिल खत्रीज्यूहरूको पनि विशेष प्रस्तुति रहने नै छ। तसर्थ सम्पूर्णमा रहिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चेयर दाम्लो बान्नु है।
अब हामी फाइनल प्रवेश गर्नुहुने दुवै टिमका खेलाडी मित्रहरूको परिचय कार्यक्रमलाई जोड्न चाहन्छौँ र सर्वप्रथम म जोड्न चाहन्छु तारखोला फ्रेन्ड सर्कलका खेलाडीहरूको परिचय गराउन गइरहेको छु।
हजुर भिडियो
कृपया नाम आएपछि आफ्नो परिचय दिनुहोला। टिम क्याप्टेनमा हुनुहुन्छ केशव केसी, त्यस्तै गरी खेलाडीमा हुनुहुन्छ मिलन खत्री, त्यस्तै गरी खेलाडीमा हुनुहुन्छ मदन साउद, त्यस्तै गरी खेलाडीमा हुनुहुन्छ निलम सिंह, त्यस्तै गरी खेलाडीमा हुनुहुन्छ विष्णु भण्डारी, त्यस्तै गरी खेलाडीमा हुनुहुन्छ निरज बस्नेत, त्यस्तै गरी टिम कोच हुनुहुन्छ कुशल भण्डारी र टिम म्यानेजर हुनुहुन्छ पवन खत्री। र अब म फाइनल प्रवेश गर्ने अर्को टिम नरेपाटी स्पोर्ट क्लब जापानका खेलाडीहरूको परिचय गराउन गइरहेको छु। सर्वप्रथम हुनुहुन्छ टिम क्याप्टेन हुनुहुन्छ रोशन बस्नेत, खेलाडीमा हुनुहुन्छ, त्यस्तै गरी खेलाडी हुनुहुन्छ रवि केसी, त्यस्तै गरी खेलाडी हुनुहुन्छ मनोज केसी, त्यस्तै गरी खेलाडीमा हुनुहुन्छ धीरज सिंह ठकुरी, खेलाडी, टिम रेफ्री एवं अतिथि हामी फोटो सेसनको कार्यक्रम छौँ। तसर्थ दुवै टिमका खेलाडी मित्रहरू एवं प्रमुख अतिथि, विशिष्ट अतिथि, रेफ्रीज्यूहरू यस गोर्खा समाज जापानको फाइनल खेलमा प्रवेश गर्नुहुने दुवै टिमहरूसँग हामी फोटो सेसनको कार्यक्रमलाई जोड्न गइरहेका छौँ।
च्यापचुप पार्नुपर्छ है, च्यापचुप ध्यान छिटो भ्याउने क्या, घर जानु पर्छ है।
त्यसैले दुवै टिमका खेलाडी मित्रहरू कृपया दायाँतर्फ मैदानमा यति बेला गोर्खा समाजको फाइनल खेलमा सहभागी टिम
घर जानु नि हौ, जानुपर्छ।
तारखोला फ्रेन्ड सर्कल र एनबिए थान्के जापानका र विशिष्ट अतिथि, प्रमुख अतिथि एवं स्वयंसेवक समग्रहरूको हामी फोटो सेसनको कार्यक्रमलाई जोड्नेछौँ।
फोटो गराएको छैन नि, छैन फोटो गरा। हजुर भिडियो हो फेरि। हजुर आयो आयो। प्रथम र द्वितीय हुने टिम। हजुर
यसैबिच म एउटा सूचना गर्न गइरहेको छु। लुम्बिनी जापान शाखाद्वारा प्रथम तोला पुरुष भलिबल प्रतियोगिता यही 9 महिनाको 2 तारिक चिबा स्पोर्ट सेन्टरमा सञ्चालन हुँदैछ र सम्पूर्ण खेलप्रेमी दर्शक एवं क्लब संस्था एवं खेलाडी मित्रहरूलाई उक्त खेलमा सहभागी गराइदिनु हुन हार्दिक चाहन्छु।
है विजेता टिम
र अब हामीले फाइनल खेलमा सहभागी भई आफूलाई best striker, best goal, best setter जस्ता विभागगत पुरस्कारका लागि म आमन्त्रण गर्न चाहन्छु। म आमन्त्रित गर्न चाहन्छु फाइनलमा सहभागी भई बेस्ट डिफेन्डर ट्रफी ग्रहण गरिदिनुको लागि मञ्चमा उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र वितरणको लागि म प्रमुख अतिथि र विशिष्ट अतिथिज्यू हार्दिक अनुरोध गर्न चाहन्छु।
रमाइलो गरे यहाँ।
त्यस्तै गरी बेस्ट सेटरतर्फ एनबिएबाट सुजन चुकल आफ्नो बेस्ट सेटरको ट्रफी ग्रहण गरिदिनुको लागि मञ्चमा आमन्त्रित गर्न चाहन्छु। र त्यस्तै गरी बेस्ट ब्लकरको ट्रफी ग्रहण गरिदिनुका लागि सन्दीप छेत्रीज्यू, एनबिएबाट सन्दीपलाई पनि आफ्नो बेस्ट, त्यस्तै गरी बेस्ट मनोज खत्रीज्यूलाई टिएफसीबाट मनोज खत्रीज्यूलाई बेस्ट रनओभरको दिनुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बेस्ट स्पाइकरको ट्रफीको लागि केएफसी तर्फबाट म आमन्त्रित गर्न चाहन्छु विकास खड्काज्यूलाई पनि आफ्नो बेस्ट स्पाइकरको ट्रफी ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी बेस्ट कोचको ट्रफी गर्न चाहन्छु रमेश खत्रीज्यूलाई आफ्नो ट्रफी ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश र म फाइनल्ली बोलाउन चाहन्छु बेस्ट कोचको एनबिए का रमेश खत्रीज्यूलाई आफ्नो ट्रफी ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। रमेश खत्रीज्यू। र म फाइनली बोलाउन चाहन्छु को दोस्रो बीएससी कपको सर्वोत्कृष्ट खेलाडी एवं best player of the game, best प्लेयरको ट्रफीको लागि आमन्त्रित गण्डकी प्रदेश रवि गण्डकी प्रदेशबाट आफू नेपालको गण्डकी प्रदेशको टिमबाट आफूलाई खेल खेलाउनु भएको थियो र यहाँ चाहिँ एनबिए नरेमघाटीबाट आफूलाई सहभागी गराई बेस्ट स्पाइकरको रूपमा आफूलाई उभ्याउनु हुने, बेस्ट प्लेयरको रूपमा उभ्याउनु हुनेलाई हार्दिक बधाई सहित यो बेस्ट प्लेयरको ट्रफी हस्तान्तरण गर्दैछौँ। विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु रवि केसीज्यू। म हाम्रो यस आयोजकको टिमबाट खेल